Hello everyone, welcome my vlog Ramula Limbu. फेरि पनि मैले भ्लग लिएर आएको छु। आज चाहिँ बुधबारको दिन हो, शिवरात्रि। अरे आज चाहिँ ह्याप्पी शिवरात्रि सम्पूर्ण मेम्बर्सहरूलाई है त। अनि आज पनि फेरि मैले भ्लग लिएको छु। आज चाहिँ मर्निङ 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 नै भइरहेछ र तपाईँले देखिसक्नुभयो होला ब्याक साइड। म चाहिँ अम्लिसो बारीमा घाँस काट्न आएको छु। अहिले राँगा लिएको छु। अब राँगालाई घाँस काटेर लगाइदिनु पर्ने हुन्छ। त्यस पछाडि फेरि मेरो कामहरू, अरू अरू कामहरू पनि थुप्रै छ र आजको भ्लगहरू मेरो यस्तै नै आउनेछ। कृपया हेरेर लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो सबैजनालाई ह्याप्पी शिवरात्रि दिन है त। आजको दिन चाहिँ घाँस काटेर पनि लगाइदिइसकेँ। मैले चाहिँ मेरो राँगाहरूलाई दुईवटा छ सानो सानो पुन्डेहरू। घाँस काटियो। यसरी पन्जा लाउनुपर्छ है त, नत्र हातहरू सबै उयो हुन्छ है। यसरी पन्जा लगाउने अनि काटेर दिएँ। अब भरैको लागि पनि काटेर राखिदिइराख्छु। अम्लिसोहरू पनि लगभग सकिन आँट्यो है त हाम्रो चाहिँ। अब घाँस दिइसकेपछि चाहिँ चैत पनि लाग्दैछ। घाँस पनि काटेर लगाइदिइसकेँ। अब अलिकति भरेको लागि पनि काटेर राखिराख्यो भने चाहिँ आफूलाई फेरि दोहोरो काट्न पर्दैन नि त। सो अब फेरि काटेर यहाँ राखिदिइराख्छु। अब लगभग हाम्रो अम्लिसो घाँसहरू पनि सकिँदैछ। अब अहिले हरियो परियो केही छैन नि त। भुइँमा अलिअलि दुबोहरू अलिअलि खासै छैन, पानी त्यस्तो धेरै परिरहेको छैन नि त। दुबो पलाउने गरी चाहिँ आउन सकेको छैन। अनि यो अम्लिसोहरू परालहरू दिँदै गर्नुपर्छ। बिहान अहिले कति 10 बजिसक्यो होला। अब फेरि यो घाँस दिइसकेपछि चाहिँ फागुन आज कति कति गइसक्यो, चैत लाग्दा चाहिँ फेरि पनि फाड्नुपर्ने हुन्छ नि त यिनीहरू सबै। त्यतिखेर चाहिँ ठिक्क हुन्छ। यति फागुनमा चाहिँ होइन अरे, चैतमा चाहिँ ठिक्क फाड्नुपर्ने हुन्छ। त्यसैले घरेसो कामहरू गाउँघरमा कामहरू यस्तै चल्छ यता हाम्रो चाहिँ। अब फेरि काटेर राखिराख्छु यो राँगाहरू। यहाँ पर घाँस यसरी पन्जा लगायो भने चाहिँ साह्रै सजिलो हुन्छ। यो चाहिँ मेरो मामुले परबाट माइतबाट पठाइदिनु भएको पन्जा, किन्न परेन, मामुले नै पठाइदिनु भयो। किन्नु पर्यो भनेको पर्दैन, म पठाइदिन्छु भनेर मेरो बुढालाई पठाइदिनु भएको। धेरै काम लाग्यो है त मम्मी। यसले चाहिँ पन्जाले यसरी लगाए, पन्जा लगाएर पनि कहिलेकाहीँ यस्तो यो साइड साइडको उयोबाट कस्तो हात चटचट काट्छ। अम्लिसो त अलिकति उयो काट्यो भने थोरै। मेरो अस्ति यहाँनिर अम्लिसो निकाल्नेको चाहिँ ए अम्लिसो थुतेको चाहिँ मैले भ्लग गर्न पाइनँ, किनभने मेरो मोबाइल बिग्रिरहेको थियो नि त। अस्ति मात्रै बनाएको धेरै महिनापछि। अनि त्यतिखेर पनि खाजा लिएर आउँदा कम्ती सट्ट काटेन, सट्ट अलिकति वान मिस्टेक गेम ओभर भन्ने जस्तै अम्लिसोले चाहिँ छुयो कि फिनिस। सो आजको मेरो भ्लगहरू यस्तै हुनेछ है त साथीहरू। साथीहरू, म चाहिँ आज बुधबारको दिन हो, बुधबारे बजार पनि जाँदैछु। यत्तिकै ल्याङफ्याङ केही अनुहारमा लगाएको छैन, लाग्यो बुढाबुढीसँग। हाम्रो पुसै पनि हुनुहुन्छ, पुसैसँग पनि भेट हो। फेरि आज हाम्रो पुसैसँग पनि मेरो भ्लग गयो। अब
मरिन्छ मर्छ होला गाइस।
लु गाइस, तपाईँ छिटो आउनुभयो भने नि मेरो पनि राँगा हेरिदिँदै गर्नु ल।
हुन्छ गाइस।
ल मेरो चाहिँ
त्यो त म त्यहाँ हेरिहाल्छु नि।
मेरो राँगा उयो छ कि त्यहाँ, म चाहिँ बजार पुगेर आउनु पऱ्यो।
हुन्छ गाइस।
सब्जी तब्जी छैन,
सब्जी छैन, ल्याउनु पर्छ।
सानो काम छ। दुईजना मेरो ओइ यता भुमो आउँदैछ।
दुखिया। दुखिया मान्छे यस्तै छ हो गाइस।
दुखिया नभन्नु न हौ।
बाख्राहरूलाई घाँस बोक्नै पर्छ, यस्तै छ। के गर्नु, हाम्रो चलन चल्ती अनुसार गाउँघरको हालचाल यस्तै छ।
यो त रमाइलो त अनि होइन।
तपाईँहरूले पनि सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला गाइस। यस्तै छ गाउँघरको चल्ती चलन। गाइसहरू पनि यसमा
दुईजना चाहिँ कुद्दैछन् पर। आज बजार लगेर गएको यिनीहरूले चाहिँ आज बजारमा उचाल्छ होला हौ आज मलाई यिनीहरूले।
दाहिनेपट्टि रहेको घन्टीलाई चाहिँ दबाउन नबिर्सिनु होला गाइस।
कतापट्टि अरे गाइस?
दाहिनेपट्टि।
दाहिनेपट्टिको घन्टीलाई
दबाउनु नबिर्सिनु होला गाइस। लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म।
ल ल ल लाइक सब्सक्राइब बेसी गर्नु पर्यो होइन गाइस?
आज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला गाइस।
ल गाइस, एकछिन नै त्यो दुइटालाई ल है दुईजना दाजुभाइ यता हेर है, दुईजना दाजुभाइ त्यसरी अँगालो मारेर बिस्तारै ल,
यता हेर्नु त, अँगालो मारेर बिस्तारो हिँड्नु त गाइस।
जेठा र कान्छा है दुईजना चाहिँ। अब हाम्रो गाई चाहिँ यहाँ
जेठा र कान्छा हाम्रो मेरो नातिहरू यहाँ हुनुहुन्छ गाइस।
हाम्रो बुवाको चाहिँ घर आइपुग्नु आँट्नु, कता लानुहुन्छ?
जेठा र
परै?
परै लाने गाइस,
ए परै लानुहुन्छ, म त यता लानुहुन्छ होला भनेर यता पनि बस्नुहुन्छ नि त, यता खेत छ नि त।
होइन परै लाने गाइस, पर पुरै राखेर फर्किआउँछु गाइस।
ए आज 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 मैले दुईजनालाई लगेको, बजार चाहिँ उचाल्छ नि होला यो दुइटाले चाहिँ।
आज बजार उचाल्छन् होला गाइस, के के किनी माग्छन् आज गाइस।
बुढा
यस्तै छ गाइस, के गर्नु गाइस।
आज मार्नै पर्यो नि। ल गाइसले उतै लानुहुने रहेछ, बाख्राहरू छ नि त उतै, यता पनि बस्नुहुन्छ।
ए गाइस
बिस्तारी नानी बिस्तारी, यसरी हिँड्छ क्या बच्चाहरू चाहिँ, कन्ट्रोल गर्नै गाह्रो बजार लानुलाई चाहिँ।
म पनि तेर्से तेर्से जाँदैछु गाइस। गाह्रो छ हौ
म चाहिँ गाई चाहिँ कपाल सपालहरू केही नखोली भूत जस्तै। आमा छोरी बजार पुगेर पनि आइसकिसक्यो।
आइसक्नुभयो गाइस, के गर्नु यस्तो छ।
तपाईँको कतिवटा बाख्रा छ? चारवटा नि?
मेरो अहिले त अब 9वटा भइसक्यो नि, 8वटा।
फेरि ए ब्याएर बजार गएको जमुने अघि पुग्यो। अनि ठिकै छ मेरो के को लागि।
टिकटक
आमा छोरी बजार पुगेर पनि आइसक्यो। टिकटकमा आउँछ ल।
गाइस फेरि फेरि हेर्नु ल, जेठी फेरि आउँछ है।
ल गाई वेट वेट वेट, जेठीको डान्स गयो है, अलिक नजिकदेखि डान्स गर्नु पर्छ नि जेठी। बरु नानी बिस्तारै यसरी गर्छ क्या
हाम्रो कान्छा नातिको ब्याग सर्दै हुनुहुन्छ गाइस।
दुईजनाले त मलाई आज त बिस्तारै।
गाइस
ल साथीहरू म चाहिँ बजार पनि आइपुग्न आँटेँ, दुईजना दाजुभाइ र नानीहरूलाई लिएर आएको।
गाइस
हाम्रो पुसेसँग पनि पऱ्यो भेट भएर चाहिँ।
आज पनि जोडी नै आइपुग्यो गाइस, फेरि तपाईँहरूको माझ आइपुगेकै छु फेरि पनि।
आज पनि बुधबार, आज त शिवरात्रि पो त, आज त भाङको लड्डु खाएर लड्ने दिन, भाङको लड्डु खाने दिन।
आज शिवरात्रि भाङको लड्डु खाने दिन रहेछ गाइस, तर
हामी चाहिँ गाउँघरमा यसरी घाँसको लड्डु
नखाउँ होला गाइस, नखाउँ होला गाइस, भाङको लड्डु खानु हुँदैन गाइस।
भरे गाई बस्तु बिजोग नि। म चाहिँ अब आइपुग्नु पनि आँटेँ बुधबार बजार। हाम्रो बजार खासै ठुलो त छैन, सानो नि, तै पनि सुकिसक्यो बजारहरू।
हो हाम्रो अब हजुर हाम्रो अब सानो बजार छ गाइस।
दुईजनालाई सम्हाल्नु गाह्रो छ है, यस्तो पिच छ अहिले चाहिँ। ओइ बिस्तारै नानी,
हाम्रो दिक्कु पनि जाँदै हुनुहुन्छ गाइस।
दाजुले अहिले चाहिँ हामीलाई चाहिँ सजिलो पनि भएको छ। पहिले चाहिँ खोला पारी मासु लिनुलाई पनि जानु पर्थ्यो नि, अहिले चाहिँ
खोला पारी जानु पर्थ्यो गाइस, अहिले त मासु लिनु जानु टाढो पर्दैन गाइस।
यहाँ नजिकै छ अहिले चाहिँ खोलाबारी नै
यही डाँडामा पाइहाल्छ मासु, ब्रोइलरको मासु पाउँछ गाइस।
ब्रोइलरको मासु यति मात्रै पायो भने पनि भयो नि।
भयो गाइस,
अहिले चाहिँ यहाँ छ है, अहिले चाहिँ यहीँ नजिक छ कि,
टिकटक बनाउँदैछ त्यहाँ तल।
यहाँ
भतिज चल्दैछ धमाधम।
दिवाहरूले यहीँ खोल्नु भएको छ र नजिक सजिलो छ।
ल ल ल ल,
गाइस के गरौँ, बजार घुमौँ एकछिन?
होइन नघुमौँ गाइस, म पुगेर आइहाल्ने अब गाइस, बजारमा हराइन्छ गाइस।
ए तपाईँ पुगेर ए फर्किँदाखेरि सँगै जाउँ न ल, फर्किँदाखेरि हामी त्यहाँ निस्किनु न, यो लगेर आइहाल्नुहुन्छ।
ल ल हुन्छ गाइस।
हाम्रो चाहिँ बजार आइपुग्यो नि, बजार पनि अँ रहेछ मकै नै।
ऊ यहाँ मकै पलाएको देख्नुभयो गाइस, ऊ देख्नुभयो पलाएको ऊ मकै गरौँ गाइस।
ल ल अब छुट्टुमै, अहिले भरे निस्किनु न ल।
गाइस एकछिन गाइस, अहिले भरे निस्किन्छु गाइस म।
म चाहिँ बजार आइपुगेँ। बजार त सानो छ, खासै ठुलो लागेन आज, त्यति धेरै आएको छैन अरे। बजार त हाम्रो यस्तो हुन्छ है साथीहरू, सानो एकदमै सानो, सबै खाली छ, पुरा ब्ल्यान्ड। थोरै आएको छ, सब्जीवाला आएको रहेछ। मेरो दुईजना दाजुभाइ चाहिँ आएर पनि अब म यहाँ थोरै सब्जी किन्छु। दाजुभाइ चाहिँ आएर पनि दाजु भाइ। हेलो साथीहरू, फेरि म चाहिँ अब यी चारो काट्न आँटेको है बन्दाकोपी। अब साँझ भयो, 2-3 बजिसक्यो, अब यतिखेर काट्नुपर्छ नि त। अहिले त हरियोहरू पाइँदैन यस्तो बन्दाकोपी, बेला बेला, जहिले त होइन, बेला बेला किन्यो अनि यसरी काटेर काँचै दिँदा पनि खान्छ। सुँगुर सुँगुर र राँगाले चाहिँ नि कति मजाले खान्छ क्या यस्तोहरू। यसरी किन्नु होइन, अनि सस्तो भएको बेला यसरी काटेर दिनुपर्छ, कस्तो दामी खान्छ। बेला बेला यता त पाउँदैन, उँधो टाउनतिर गएको बेला चाहिँ ल्याउनुपर्छ। यता त खाने पानीकै दुःख छ, बन्दाकोपी कता फल्नु गाह्रो छ नि हो। अब यसरी काट्ने, काटेपछि राँगा र सुँगुरलाई एकछिनमा दिने हो। बन्दाकोपी अनि दाम्चा अनि त्यो दाल कुटेको कुनौरो कस्तो दामी हुन्छ चारो। त्यसरी नै दिन्छौँ हामी चाहिँ बेला बेला। कामले त कहिले पनि छोड्दैन है साथीहरू, गाउँतिर चाहिँ सबैको नै उयो हो, गाउँतिर बस्ने जता बस्नेहरूलाई काम चाहिँ। चरा कराउँदैछ नि यतिखेर, फेरि चिल कति आउँछ यतिखेर, चल्लाहरू हुर्काउँछ, राम्रो बनाउँछ नि त। यतिखेरै आउँछ कि कति आउँछ। घरमा एकजना त ढुक्कै, फेरि दोकान पनि छ, बसिराख्नुपर्छ, बन्दा भ्याइँदैन। चिलहरू पनि आउँछ, हेर्नुपर्छ। बजार गयो, बजार गएर आयो, अब यी साँझ भयो, अब काम स्टार्ट यसरी गर्नुपर्छ। काट्यो, यसरी काटेर मोलेर दियो बाई। यस्तै छ। चारो सारो पनि अब मैले काटिसकेँ। अब राँगाहरूलाई लिएर कुडोहरू दिने बेला भयो। आजको भ्लग चाहिँ मेरो यति नै। शिवरात्रिको दिन चाहिँ मेरो चाहिँ काम गरेर दिन गयो। तपाईँहरूलाई कस्तो लाग्छ कृपया अन्तिमसम्म भिडियो हेरेर प्लिज लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ओके बाई, टिल then, अर्को भ्लगमा फेरि भेटौँला है त।
के गर्नु गाइस,
अनि गाइज उयो आज शिवरात्रि कस्तो भयो तपाईँको?
आज शिवरात्रि भनेको एकदम गुटै भन्नुपर्छ, किनभने
भाङ कतिको खानुभयो आज?
भाङ त अब खाने बाँकी छ, अब भेटे खाउँला, नभेटे अब के गर्नु, यस्तै छ गाइस।
खानु बाँकी? ल है गाइज, भाङ चाहिँ
जोतेर आज बिहानको शिवरात्रि चाहिँ मनाइयो गाइस।
हाम्रो होइन, हाम्रो गाउँमा त यस्तै हुन्छ शिवरात्रिमा।
जे होस् बिहान जोत्नु गयो, अनि त्यहाँदेखि गोरु खोल्यो गाइस।
म त भाङ कस्तो हुन्छ अहिलेसम्म देखेको छुइनँ।
त्यहाँदेखि
तपाईँले देख्नुभएको छ? खानुभयो? खानुभएको छैन?
खाएको छुइनँ मैले त गाइस अहिलेसम्म त, कस्तो हुन्छ त्यही त मकै जे होस् मकैको पिठोको बनाउँछ के को बनाउँछ अरे तर म त खाएको छैन गाइस।
हाम्रो शिवरात्रि चाहिँ गाइज, हामीहरूको शिवरात्रि चाहिँ यस्तै भयो होइन, त्यो भाङ खाने लड्डु त्यस्तो धेरै भएन। तर अब हामीहरूको होली चाहिँ कस्तो जान्छ?
हाम्रो होलीमा अब होली चाहिँ अब भव्य रूपमा जानेछ, भव्य रूपमा जानेछ।
भव्य हुन्छ त्यतिखेर। अनि के अरे उयो हुन्छ कि हुँदैन, डान्स हुन्छ कि हुँदैन त्यतिखेर शिवरात्रि
डान्स पनि अब गर्नुपर्छ बिस्तारै बिस्तारै, थोरै थोरै भए पनि गर्नुपर्छ, गर्नु पर्ला अब के गर्नु, यस्तै छ।
भनेपछि डान्स हेर्नको लागि फेरि दर्शकहरू तयारी
हेर्नको लागि फेरि दर्शकहरू तयारी हुनु होला भनेर मैले सम्झिराखेको छु।
अहिलेदेखि नै उयो दिइरहेको छु होइन।
अहिलेदेखि नै मैले दिइरहेको छु तपाईँहरूमा।
ल है साथीहरू, हाम्रो शिवरात्रि चाहिँ राम्रो नमनाए पनि भएन होइन, कामले गर्दा त्यस्तो भाङ पनि खाइँदैन, कामै व्यस्त हुन्छ।
के गर्नु, शिवरात्रि चाहिँ यस्तै भयो अहिलेको साल।
तर होली चाहिँ स्पेसल
फेरि फेरि अब होली चाहिँ स्पेसल जाने भयो। अब भाङ लड्डु भनेको चाहिँ अब फेरि फेरि अब सोचौँला, त्यतिखेर फेरि हेर्नु नै हुनेछ तपाईँहरूले हाम्रो चाहिँ भिडियो र सब्सक्राइब चाहिँ लाइक दाहिनेपट्टि गएको घन्टी चाहिँ बजाउनु नबिर्सिनु होला भन्न चाहन्छु।
गर्नु नबिर्सिनु। अब अहिले चाहिँ चिनी लगेर जानुहुने,
अनि चिनी लिएर जान्छु म गाइस।
चिया खानु अब गाइज
चिया होइन, अब चिया पनि खानुपर्छ र पाठाहरूलाई पनि दिनुपर्ने छ गाइस।
होइन? पाठाहरूलाई के को लागि?
चोङ्गे दुधदानीमा लगाएर खुवाउनुपर्छ गाइस, मासुसँग बनाएर।
किन?
अनि दुधले पुग्दैन गाइस, के गर्नु, तिन तिनवटा छ, के गर्नु।
ए त्यस्तो पनि रहेछ, लु मैले सुनेको थिइनँ, कसरी अरे?
बरानसँग उसिनेर गाइस, त्यो गुलियो हालेर उसिनेर अनि त्यो गुलियो हुन्छ, गुलियोको साथमा तिनीहरूले खाने गाइस।
त्यसरी पो हो, दुधले नपुग्दाखेरि।
दुधले नपुग्दाखेरि क्या, त्यो भएर म चाहिँ चिनी किनभने ल्याउनु भनेर चाहिँ भनिरहेको थियौँ र म यहाँ लिनु आएको हुन्छ गाइस।
ल है साथीहरू, हाम्रो चाहिँ उहाँले भन्दै हुनुहुन्छ पुसैले बाख्राहरूलाई। ए मलाई चाहिँ थाहा थिएन, म आज सुन्दैछु। ए ल ल ल ठिक छ।
त्यसो गाइस, शिवरात्रि यसो गर्ने दिन राम्रै छ भन्नु पऱ्यो।
भनेपछि शिवरात्रिको शुभकामना दिनुभयो दर्शकहरूलाई। ल अब एकैचोटि होलीको लागि होइन,
आजको दिन एकैचोटि होलीको लागि मात्रै अब फेरि फेरि नै भेट्नु आउने नै छौँ हामी पनि।
अब फेरि पर्सि भ्लग होइन, आजको लागि यति नै। अब पर्सि चाहिँ
आजको लागि यति नै। अब पर्सि चाहिँ लगातारै फेरि तपाईँहरूले हेर्नुहुनेछ हाम्रो।
हाम्रो प्रायः डेली भ्लग नै हुनेछ होइन।
Okay, thank you.
ल होलीमा चाहिँ जस होलीको लागि चाहिँ रेडी हुनु पर्यो दर्शकहरू उहाँहरूको डान्सको लागि फेरि पनि।
जे होस् रेडी हुनु पऱ्यो दर्शकहरू।
आपा दुईजना आपाको चाहिँ दह्रो डान्स जाने पर्यो।
आपा आपाको चाहिँ नाम जाने नै भयो।
मम्मीले पनि नाम राखिदिनु भएको छ महजोडी अरे। जस ल एकैचोटि अब होलीको लागि डान्स होइन।
हजुर, एकैचोटि अब होलीको लागि चाहिँ तपाईँहरूले हेर्नु नै हुनेछ डान्स हाम्रो।
ल
जानी नजाने पनि हामी डान्स ठोक्ने नै छौँ।
ल ल ल त गाइस बाई गरिदिनुहोस्।
बाई बाई बाई।